राष्ट्रिय योजना आयोगका सदस्यसचिव रविलाल पन्थले जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्रमा आधारित विकास निर्माण राज्यको प्राथमिकतामा हुनुपर्ने बताउनु भएको छ। मंगलवार सिंहदरबारस्थित मन्त्रालयमा आयोजित एक कार्यक्रममा उहाँले दीर्घकालीन सोचका आधारमा आवधिक योजना तथा नीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सोह्रौँ आवधिक योजनामा प्रदूषण गर्नेले जरिवाना तिर्नुपर्ने विषय समावेश भएको उल्लेख गर्नुभयो।
दीर्घकालीन सोच 2075 सालदेखि 2100 सम्मको समृद्ध नेपाल, सुखी नेपाली भनेर तय भइसकेको छ र अन्य आवधिक योजनाहरू त्यसैभित्र जान्छन् र त्यसभित्र सुखका 6वटा र समृद्धिका 4वटा सूचकहरू छन्। त्यो सुखको सूचक अन्तर्गत एउटा स्वस्थ र सन्तुलित पर्यावरण भन्ने छ। त्यही सूचकलाई पछ्याएर हामीले आवधिक योजना सोह्रौँ योजना तयार गरेका छौँ र सोह्रौँ योजनामा त्यो योजनालाई जम्मा जम्मी 13वटा थिममा रहेर विभाजन गरिएको छ। ती 13वटा मध्ये 4वटा चाहिँ यो विषयसँग सम्बन्धित छन्।